त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना अहिलेको आवश्यकता हो, तर यससँगै त्रिवीमाथिको राजनीति पनि अन्त्य हुनु आवश्यक छ। विश्वविद्यालयमा 5 अध्ययन संस्थान, 4 संकाय, 4 अनुसन्धान केन्द्र, 62वटा आङ्गिक सहित 1105वटा क्याम्पस सञ्चालनमा छन्, जसमा 4,50,000 विद्यार्थी अध्ययनरत छन्। मुलुकको उच्च शिक्षाको 80% भार वहन गरे पनि नियमन र अनुगमन गर्न नसक्दा अस्तव्यस्त छ। गुणस्तर कमजोर, परीक्षा र नतिजा प्रकाशनमा ढिला सुस्ती लगायतका कारण त्रिवी पुनर्संरचनाको योजना अघि सारिएको छ। साथै प्रदेशका उत्कृष्ट क्याम्पसलाई उपाधि दिने संस्थाको रूपमा विकास गरी त्रिवी प्रदेश विश्वविद्यालय स्थापनाको योजना बनाइएको हो।
मोरङ क्याम्पस, पृथ्वीनारायण क्याम्पस र महेन्द्र क्याम्पस नेपालगञ्जलाई चाहिँ डिग्री अवार्डिङ इन्स्टिच्युट बनाउने भन्ने एउटा प्रस्ताव छ। त्यसमा हामी छलफल गरेर निर्णय गर्छौँ। त्यो बाहेक चाहिँ अब टेक्सस युनिभर्सिटी र प्यारिस युनिभर्सिटी जस्तो मोडलमा चाहिँ त्रिभुवन विश्वविद्यालय गण्डकी, त्रिभुवन विश्वविद्यालय कर्णाली, त्रिभुवन विश्वविद्यालय कोशी भनेर बनाउने कुरा चाहिँ अब यो टाइम कन्ज्युमिङ प्रोजेक्ट हो।
प्रदेश विश्वविद्यालय स्थापनासँगै काठमाडौँ बाहिर परीक्षा नियन्त्रण कार्यालयलाई अधिकार सम्पन्न बनाई परीक्षादेखि नतिजा प्रकाशनसम्मका सबै काम समयमै सक्ने योजना बनाइएको छ। यस्तै प्रदेशको आवश्यकता अनुसार पाठ्यक्रम निर्माण गरी लागू गर्न सकिनेछ, जसले गर्दा आवश्यकता र नक्साङ्कन बिना विश्वविद्यालय स्थापना गर्ने परिपाटी समेत अन्त्य हुने अपेक्षा विश्वविद्यालय अनुदान आयोगको छ।
सातवटा प्रदेशहरूमा होइन प्रोभिन्स युनिभर्सिटीहरूको रूपमा डेभलप गर्ने भनेर प्रक्रियामा आएको थियो र अहिले चाहिँ उहाँहरूले अब चाहिँ त्यो प्रोभिन्सलाई त्यो च्याप्टर युनिभर्सिटीको कार्यक्रम त राखिरहनु भएको छ, त त्योभन्दा छिटो डिग्री अवार्डिङ युनिभर्सिटी बनाउन सकिन्छ कि भन्ने हिसाब किताबले उहाँहरू प्रस्ताव गरिरहनु भएको छ। त्यसैले डिग्री अवार्डिङ युनिभर्सिटी बनाउने सन्दर्भमा विश्वविद्यालय अनुदान आयोगको फेरि सपोर्ट केमा छ भन्दा हामीले क्वालिटी एसुरेन्स एक्रिडिटेसनको चाहिँ सर्टिफिकेसन दिन्छ विभिन्न क्याम्पसहरू।
वास्तवमा विश्वविद्यालय ठुलो भयो र यसलाई डेलिभरी दिन चाहिँ अलिकति म्यानेजमेन्ट गर्न पनि गाह्रो भयो र अरू थुप्रै विश्वविद्यालयहरू खोल्नुभन्दा यही विश्वविद्यालयको इन्फ्रास्ट्रक्चर, यसको ल्यान्डेड प्रपर्टी, यसको ह्युमन रिसोर्सलाई चाहिँ देशभरि नै डिसेन्ट्रलाइज गरेर यसकै नाममा चाहिँ यसको छातामा इन्स्टिट्युसनहरू अलिकति ग्रो गर्ने भनौँ न, त्यसलाई अलि इन्स्टिट्युसनलाइज गर्ने।
विश्वविद्यालय पुनर्संरचनाले गुणस्तरीय र प्रतिस्पर्धी शिक्षासँगै व्यवस्थापकीय पक्ष राम्रो हुने र आर्थिक रूपमा समेत सबल हुने अपेक्षा गरिएको छ।
रिस्ट्रक्चरिङ गरेर चाहिँ प्रदेशमा चाहिँ उसले आफ्नो सेवा सुविधा विस्तार गर्यो भने त्यो विद्यार्थीहरू बढी बेनिफिटेड हुनेछन्। त्यसले गर्दाखेरि चाहिँ बढी बेनिफिट हुने कारणले आफ्नो चाहिँ तपाईँ म्यानेजमेन्ट सिस्टम इम्प्रुभ गर्यो भने विद्यार्थीहरू रिटेन हुने सम्भावना बढी देख्छु। बङ्गलादेशमा पनि तपाईँको चाहिँ यसलाई रिस्ट्रक्चरिङ गरेको छ युनिभर्सिटीलाई, त्यसपछि राम्रो भयो होइन। त अमेरिकामा पनि क्यालिफोर्निया युनिभर्सिटी यही मोडलमा चाहिँ चलाइएको छ।
त्रिवीको प्रादेशिक विश्वविद्यालयको योजना साकार पार्ने हो र राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै पुरानै साख कायम गर्ने हो भने सरकार र राजनीतिक दलहरूको पनि सहयोग आवश्यक पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।